सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग नेपाली जनताको वास्तविकता आधारित हो भने त्यसको लागि म प्रधानमन्त्री हुनुपर्छ, कुनै अर्को उपाय छैन। यी ल्याङ्ग्राबाट त्यो हुँदैन। मैले भनेको त कोही पनि मान्दैन, ओली पनि मान्नुहुन्न, रवि लामिछाने पनि मान्नुहुन्न, भीमरावल पनि मान्नुहुन्न, एउटा ऋषि धमला चाहिँ मान्नुहुन्छ है बिचरा। स्थिति देखेँ मैले, त्यो चाहिँ डराएको झोक्रेको अवस्था मैले देखिनँ, जस्तो देखेँ त्यस्तो मैले भनिदिएको मात्रै हो। किलरले त जहाँ आफूलाई अवरोध भएको देख्छ, छेउछाउमा देखा परेका सबै पात्र र प्रवृत्तिहरूलाई पन्चाउने कुरा गर्छ। केपी ओलीको त्यो हरकत चाहिँ मलाई त्यस्तै हो भन्ने जस्तो लाग्छ। अब यो खेदजनक छ। भीमरावल भनेको एमालेको राम्रो एउटा सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई जबरजस्ती बाहिर जानको लागि भन्नु केपी ओलीको मैले देख्दा अपरिपक्वता हो। नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायनको बाटो तयार गरिदिने तत्त्व भनेको त यही ब्युरोक्रेसी त हो नि। आफ्नो देशप्रति कसैको पनि आस्था छैन। यो मुला देश भन्छन्। 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने, अनि किन नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी दिन्छन् त? अनि हाम्रो देश त रहन्छ 5 वर्षपछि पनि। अगाडि भनेका मेरा सारा कुराहरू भुस हुन्छन्, यो कुराले प्राथमिकता पाउँछ, किनभने यही कुरा भाइरल हुन्छ। सुरेन्द्र केसीले नेपाललाई भारतमा मिसाउ भन्नुभयो। अब यो खालको जुन शैली छ यो त लोकतान्त्रिक होइन नि त।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गर्न प्रतिस्पर्धा गर्ने हो त, व्यवहारले चाहिँ त्यो कुरा देखा, तर यो कुरा त गलत हो नि त। यो कुरालाई कसैले कसैले प्रतिकार गर्नुपर्ने थियो। अब दिनेशजीले जोडतोडका साथ त्यो कुरालाई प्रतिरोध गर्नुभयो, तर उहाँमाथि रिप आयो। स्वागत नेपालले पनि यही कुरा गर्नुभयो, उहाँलाई त टुस्वा बिचरा दुईटा छोरी भएको 48 वर्षको उमेरमा स्वागत नेपालको दुःखद निधन, यो कहाँको सभ्यता हो? यो कस्तो अभ्यास हो घाटै हो? मैले देख्दा यो ठिक होइन। ठिक छ, राम्रो गरेको छ भने राम्रो भनौँ, नराम्रो गरेको छ भने नराम्रो भनौँ, तर हामीले चाहिँ लोकतान्त्रिक व्यवस्थालाई उचाइमा लैजान हामीले हाम्रो व्यवहारलाई पनि त उचाइमा लैजानु पर्यो। लडाइँ हाम्रो यो हो र जबसम्म हामी यो गर्न सक्दैनौँ तबसम्म परिणाम हात लाग्दैन। र यसको लागि 5वटा पद्धति र तरिकाहरू अपनाइनुपर्छ भन्ने कुरा मैले चाहिँ बारम्बार भनेको छु। त्यो नेताजी हाम्रो सुरेन्द्रजी भएको हुनाले पनि यो कुरा भन्नु जरुरी भयो। जस्तो योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने, अनि किन नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी दिन्छन् त? अनि त्यो पोलिटिकल टर्मिनोलोजी नै थाहा, जस्तो मलाई नै कसैले अर्थमन्त्री बनाइदियो भने म नेपालको अर्थव्यवस्था कसरी सुधार्न सक्छु? भर्खर मात्रै मनमोहन सिंहको निधन भएको छ भारतमा, हेर्नुहोस् त कस्तो रुवावासी छ। किनभने डुबेको भारतीय अर्थतन्त्रलाई उहाँले आफ्नो विज्ञताको मोडललाई प्रयोग गरेर आजको भारत बनाइदिनु भएको थियो। होइन भने त उहाँ त विश्व ब्याङ्कको कारिन्दा हुनुहुन्थ्यो न्युयोर्कमा। राजीव गान्धीले उहाँको प्रतिभा विचार गर्नुभयो, पिकअप गरेर लिएर आएर अर्थमन्त्री बनाउनु भयो, त्यही बाटोबाट उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। आज भारत हाम्रो आँखाको अगाडि छ, विश्वको 5औँ ठुलो अर्थतन्त्र छ, 10 वर्षपछि विश्वको दोस्रो ठुलो अर्थतन्त्र हुन्छ। हामी के हुन्छ त त्यो बेलामा? हाम्रो देश त रहन्छ 5 वर्षपछि पनि। त्यसकारण पुँजी पलायन भएको छ। आफ्नो देशप्रति कसैको पनि आस्था छैन। यो मुला देश भन्छन्। अब पुर्खाले जिउ ज्यान हत्केलामा राखेर यो देश जोड्ने, अनि आजको पिँढीले चाहिँ यो मुला देश के भयो, यस्तो मुला देशमा यो भारतमा मिल्यो भनेदेखि त 70,000 रुपियाँमा पल्सर आइहालिन्छ, बरु पल्सर चढिन्छ, सलमान खानको सिनेमा हेरिन्छ, माधुरी दीक्षित सँगसँगै नाचिन्छ। अब यस्तो भनेर त कहाँ कसरी लोकतन्त्र हो? यो पनि लोकतन्त्र हो त? अब मैले यो भने होइन, अगाडि भनेका मेरा सारा कुराहरू भुस हुन्छन्, यो कुराले प्राथमिकता पाउँछ, किनभने यही कुरा भाइरल हुन्छ। सुरेन्द्र केसीले नेपाललाई भारतमा मिसाउ भन्नुभयो भन्ने शीर्षक आउँछ। यसरी त पत्रकारिता कसरी विकसित हुन्छ त ऋषिजी? पत्रकारहरूको त्याग छ, योगदान छ, बलिदान छ, त्यो कुरा मैले माने, तर उनीहरूको त्याग बलिदान अनुसारको परिणाम आम नेपाली जनताहरूले अहिले पनि पाउन सकेका छैनन्। त्यो चिज कसरी हासिल गर्ने आजको मूल मुद्दा चाहिँ यो हो। र मैले चाहिँ के भन्ने गरेको छु भने आजको मूल मुद्दा भनेको राजनीतिक दलभित्रको कमैया प्रथा उन्मूलन अभियान नै आजको मुख्य एजेन्डा हुनुपर्छ। हरेक दलभित्र राजनीतिक कमैयाहरू छन्। परिवारवादको अघि कुरा आयो नि त, अब अहिले मधेस इत्यादि भन्ने कुरा पनि त आयो नि त। मधेसका साथीहरूले आवाज उठाएका थिए, 75 जना त मधेसका होनहार युवाहरूले ज्यान पनि अर्पण गरे।
तर जब त्यसलाई व्यवहारमा लैजानुपर्ने कुरा भयो, पहाडे प्रवृत्ति त त्यहाँ पनि हाबी भयो, उही छोरो उही बुहारी, अब अरू कतिचोटि मैले भन्ने। अब यो खालको जुन शैली छ यो त लोकतान्त्रिक होइन नि त। यसमा मान्छेले प्रश्न उठाएको हो। यो अग्रगमन र प्रतिगमनसँग सम्बन्धित छैन। यो कुरालाई उन्मूलन गर्ने कि नगर्ने, यदि यो कुरालाई उन्मूलन गर्ने भने व्यवस्थाको औचित्य सिद्ध हुन्छ, त्यस्तो नगर्ने हो भने त व्यवस्थाको औचित्य सिद्ध हुँदैन। औचित्य सिद्ध नहुने गरी हामीले गरेको हरकतको जिम्मेवारी प्रतिगमनतिर भन्ने हो भनेदेखि त गलत हुन्छ। र मेरो अन्तिम कुरा चाहिँ आज सेनाको कर्मचारीहरूको अन्यत्रको भ्रष्टाचारको कुरा पनि उठेको छ, जुन चाहिँ आजसम्म उठेको थिएन। यो कुरा उठाउनु त डर डर पनि लाग्छ, किनभने कालोपट्टि बाँधेर लाएर भोलि नै लगेर कालकोठरीमा कोचिदियो भने अनि के उपाय हुन्छ हामीसँग। तर नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायनको बाटो तयार गरिदिने तत्त्व भनेको त यही ब्युरोक्रेसी त हो नि। यिनीहरूले नै एउटा थियो हाम्रो यो भारतमा एउटा सम्मेलन थियो, बैठक। त्यो बैठकमा चाहिँ यहाँबाट एउटा मन्त्री, एउटा सचिव, उताको पनि एउटा मन्त्री, एउटा सचिव, चारजना। एउटा अन्तर्राष्ट्रिय नियम के रहेछ भने नेता चाहिँ अन्तर्राष्ट्रिय बैठकमा बस्दाखेरि एक्लै कुराकानी गर्न पाइँदो रहेछ, किनभने भरे त देशै विरुद्ध सही गरेर आइदियो भने त गाह्रो हुन्छ। त्यस कारणले हरेक ठाउँमा दुईजना हुनुपर्नेमा एउटा मन्त्रीले चाहिँ मेरो एउटा गोप्य छ कि मेरो एउटा गोप्य छ भन्दो रहेछ, मिल्दैन, गोप्य त कसरी हुन्छ र भनिसकेपछि अनि लास्टमा साह्रै जिद्दी गरेर जानु नि त भनेर दुईजनाले सहमति गरेर भित्र कोठामा जान दिए। बाहिर निस्केर आएपछि के भन्दै थियो त यो भनेर सोधेको, बेटीके लिए कोटा माग रहा था साला भनिदियो अरे। अब यो आचरण हो नि त हाम्रो त। यो आचरणले गर्दाखेरि हाम्रो विश्वसनीयता खस्क्यो, कसैले हामीलाई गन्ती मन्ती गर्दैन, अनि कहाँबाट भ्रमण बोलाउँछ त भनेको। मैले त्यो बेला भने चाहिँ केपी ओलीलाई, तिम्रो 2 वर्ष यसपटकको कार्यकालमा म कुनै पनि विदेश भ्रमण गर्दिनँ भनिदेऊ न, मानेनन्। चिन जाने कुरा गरे, भाइ तिम्रो जागिर जान सक्छ है अब भने मैले। अहिले जागिरको प्रश्न त उठ्यो नि त। अब भारतले बोलायो कि बोलाएन, बोलायो भने यस्तो कुरा लिएर हामी चाहिँ बोलाएर नबोलाएको कुरालाई हामीले एजेन्डा बनाएका छौँ। अब यस्तो बेलामा बोलायो भने पनि त साला माग्रा अथवा कोटा यही हुन्छ त्यहाँ त, अरू त केही नै हुँदैन त्यहाँ त। अब त्यो आफ्नो प्रतिरक्षात्मक स्थितिमा, किनभने जब प्रधानमन्त्री मन्त्री विदेशको भ्रमणमा जान्छ भनेदेखि देशवासीहरूले उसलाई स्ट्यान्ड दिनुपर्छ, तर हाम्रो त जहीँ तहीँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन्, गाली गर्छन्, दुत्कार्छन्। यस्तो अनुहार लिएर भ्रमणमा गइयो भनेदेखि देश र जनताको पक्षमा केही पनि कुरा आउन सक्दैन भनेर मैले भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँ यो पालि भ्रमणमा नगइदिनुहोस्। तर उहाँहरूको त लक्ष्य नै भ्रमणमा जाने हो, कतिचोटि भ्रमणमा जाने भने नि त। फेरि भ्रमणको कुरा पनि कस्तो, पहिला चिनको गर्ने कि भारतको गर्ने, चिनको गर्यो भने भारतको गर्ने, भारतको गर्यो भने चिन। अब यसैमा हाम्रा चाहिँ यी 30 वर्षहरू बितेर गए, हामीले कुनै एउटा प्रणाली यसमा पनि बसाउन सकेनौँ। विदेश नीतिको मामलामा, सामाजिक सद्भावको मामलामा, धर्मको मामलामा, प्रशासनको मामलामा, वित्तीय संरचनाको मामलामा, विश्वविद्यालयको मामलामा त, विकास निर्माणको मामलामा त हामीले राजनीति नै गर्नु हुँदैन नि त। राजनीति गर्ने भनेको त राजनीतिक मुद्दामा हो। विकास निर्माण र प्रशासनको मुद्दामा, सेना प्रहरीको मुद्दामा कहाँ राजनीति गर्न पाइन्छ? त्यो त गर्नै पाइँदै पाइँदैन। तर हामीले त्यसको परिपाटी पनि निर्माण गर्न नसकेपछि हाम्रो व्यवस्थाले चुनौती सामना गर्नु परेको हो। त्यसकारण यी कुरामा हामी मिनिमम एउटा सहमति कायम गऱ्यौँ भने मात्रै हामीले यो लोकतन्त्र थामी खान सक्छौँ, होइन भने यो माथि जहिले पनि खतराको तरवार झुन्डिरहेको अवस्था हुन्छ। कसरी यो तरवारलाई चाहिँ भ्यानभित्र हाल्ने, यसलाई हामीले मुख्य विषय बनाउनुपर्छ। गफ गरेर यो व्यवस्थालाई हामी सुनिश्चित गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। ऋषि धमलाले
डाक्टर एउटा प्रश्न मेरो है, डाक्टर सुरेन्द्र, एउटा मात्रै प्रश्न।
अब ऋषि धमलाले आजको वातावरण निर्माण गर्नुभयो। हामी जस्तो निरीह कुनै पार्टीमा नलागेकोलाई पनि मौका उहाँले पटक पटक दिने गर्नुहुन्छ। तपाईँहरू जस्तो गुणगाई पत्रकार साथीहरू यहाँ आइदिनु भयो, यसको लागि हामीहरू धन्य छौँ। यति भनेर म विश्राम लिन चाहन्छु। नमस्ते।
डाक्टर सुरेन्द्र, एउटा प्रश्न मेरो, जसरी अब लीला बल्लभको केसमा चाहिँ राज्य शक्ति र संस्थाको आडमा चाहिँ उनलाई उन्मुक्ति दियो भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुभयो, त्यस्तै तपाईँले अघि प्रतिशोधको कुरा गर्नुभयो भने क्लियर छ प्रतिशोध भएको रवि लामिछाने भनिराख्दाखेरि अब उनको थुनचेक बहस मङ्गलबार बुधबार होला, भोलि या पर्सि होला, न्यायिक निरूपणमा चाहिँ तपाईँले प्रतिशोध भनिराख्दाखेरि त्यसको केही प्रभाव रहला? अब के भन्नुहुन्छ रवि लामिछानेको हकमा?
अब यो त जब प्रतिशोधमा कुनै निर्णय गरिन्छ भने त परिणामको बारेमा केही आकलन गर्न सकिँदैन। त्यो त अघि दिनेशजीले भन्नुभयो, न्यायका जो धारा उपधाराहरू हुन्छन् त्यसको भन्दा पर गएर कुनै पनि न्यायिक निरूपण र फैसला हुँदैन भनेर।
मान्छे रवि लामिछाने पूर्वपक्षमा जेल चालान हुने सम्भावना छ तपाईँ देख्नु भएको छ?
म त प्रतिशोध भएको हुनाले यही हुन्छ भन्न सक्दिनँ। जस्तो दुर्गा प्रसाईको पनि त के भन्थे मान्छेहरू, 7 वर्ष भन्थे मान्छेहरू,
तर त्यहाँ त प्रहरीको बदली देखियो भनेर अदालतले त रिहा गर्यो नि त।
होइन? त्यसपछि फेरि अदालतले नै छुट्टी दिदियो नि त, अगाडि फैसला गर्यो, अहिले फेरि पुनरावलोकन गर्ने भन्दैछ। त्यस कारणले जब प्रतिशोधबाट के तपाईँले कुनै पनि प्रश्न प्रतिशोध राखेर अथवा दुराशय बोकेर गरिदिनु भयो भने न मैले सही उत्तर दिन्छु न तपाईँको प्रश्नको कुनै गरिमा हुन्छ।
जस्तो डाक्टर साहब, अहिले बहस उठेको छ यो नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर, जसरी रवि लामिछानेको मुद्दा सम्पत्ति शुद्धिकरणमा गएर अहिले चाहिँ अल्झिएको छ होइन।
हजुर,
अब सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर जनताले माग गरिरहेका छन्, आवाज उठाइरहेका छन्, तपाईँको धारणा के छ?
जनताले माग गर्नु एउटा कुरा हो, त्यसले दबाब दिन्छ। तर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग नेपाली जनताको वास्तविकता आधारित हो भने त्यसको लागि म प्रधानमन्त्री हुनुपर्छ, कुनै अर्को उपाय छैन। यी ल्याङ्ग्राबाट त्यो हुँदैन।
रवि लामिछानेको सांसद पद जसरी अब अभियोजन हुने साथै निलम्बन गर्यो, यसका विषयमा पनि बहस भइरहेको छ। नेपाली काङ्ग्रेस बालाला सांसद अहिले पनि सांसद हुनुहुन्छ, टेकबहादुर गुरुङ केसमा यो फनपारको विषयमा उहाँ अब भनौँ न दोषी ठहर भए पनि उहाँ सर्वोच्च गएर निलम्बन ठुकुवा भयो होइन। अब टोपबहादुर रायमाझी केसमा पनि उहाँ पूर्वपक्षलाई जेल चलान नभएसम्म उहाँको सांसद पद निलम्बन भन्ने। रवि लामिछाने हकमा चाहिँ अभियोजन अथवा अदालतमा मुद्दा दर्ता हुने साथ किन निलम्बन गरियो? सम्पत्ति शुद्धिकरण केस लगाएर जसरी पनि उनलाई जेलमा सडाउने काम हुँदैछ भन्ने पनि कुरा छ, कसरी हेर्नुहुन्छ?
होइन, त्यो त मैले भने जब कुनै कुरा प्रतिशोधमा गरिन्छ भनेदेखि नतिजाको बारेमा केही पनि आकलन गर्न सकिँदैन। तपाईँले नै भन्नुभयो टोपबहादुरको यस्तो अवस्थामा अर्कोको उस्तो अवस्थामा, किन त्योभन्दा पर हटेर चाहिँ रवि लामिछानेको सम्बन्धमा निर्णय गरियो, तपाईँले नै भन्नुभयो। मैले अघि नै भनिसकेँ, जब चिजलाई प्रतिशोधबाट व्यवहार गरिन्छ भनेदेखि त्यसको परिणाम कस्तो आउला त केही पनि आकलन। अब यहाँ बोलिरहेको छु,
डाक्टर साहब, तपाईँले अघि रवि लामिछानेलाई भेट्नुभयो होइन, अब उहाँ चाहिँ एकदमै फ्रेस देखिनुभयो, एकदमै हँसिलो रसिलो देखिनुभयो भनिराख्दाखेरि न्यायालयप्रति उहाँको विश्वास चाहिँ एकदमै छ भन्ने देखियो अथवा कसरी हेर्नुहुन्छ उहाँको त्यो तपाईँको मुहारको त्यो झलकलाई चाहिँ देख्नुभयो?
त्यो न्यायालयको कुरा त त्यहाँ न्यायालयको कुरा आएन, खालि उहाँको त्यहाँ जुन स्थिति देखेँ मैले त्यो चाहिँ डराएको झोक्रेको अवस्थामा मैले देखिनँ, जस्तो देखेँ त्यस्तो मैले भनिदिएको मात्रै हो।
सो डाक्टर साहब, नेकपा एमालेबाट 3जनालाई चाहिँ कारबाही गरियो, निलम्बन गरियो अथवा उहाँहरूलाई केन्द्रीय सदस्यसम्म नरहने गरी पार्टीले कारबाही गर्यो। सम्भवतः भीम रावलले नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ, एक दुई दिनभित्र दर्ता गर्दै हुनुहुन्छ। यो घटनाक्रमलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ?
अब यो खेदजनक छ। भीम रावल भनेको एमालेको राम्रो एउटा सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई जबरजस्ती बाहिर जानको लागि भन्नु केपी ओलीको मैले देख्दा अपरिपक्वता हो। नेपाली नेताहरूमा स्टेटमेन्टसिप छैन, जुन लिडरसिप स्टेटमेन्टसिपमा चल्दैन। दिनेशजीले अघि यिनीहरू लिडर होइनन् डिलर हुन् भन्नुभयो। अब डिलरले त जहाँ आफूलाई अवरोध भएको देख्छ छेउछाउमा देखा परेका सबै पात्र र प्रवृत्तिहरूलाई पन्चाउने कुरा गर्छ। केपी ओलीको त्यो हरकत चाहिँ मलाई त्यस्तै हो भन्ने जस्तो लाग्छ। तर सुरुदेखि नै मैले भीम रावललाई भन्ने गरेको थिएँ, दलीय व्यवस्थामा दलको आचार विचार चाहिँ मान्नुपर्छ है रावलजी भनेर। अब मैले भनेको त कोही पनि मान्दैन, ओली पनि मान्नुहुन्न, रवि लामिछाने पनि मान्नुहुन्न, भीम रावल पनि मान्नुहुन्न, एउटा ऋषि धमला चाहिँ मान्नुहुन्छ है बिचरा। त्यसपछि यस्तो छ लोकप्रियता ऋषि धमलाको सबै।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो।